अबको आशा जे लिङ्क इन्टरनेसनल एजुकेसनसँगको जापानिज भाषा। हाई मिनासान कोन्निचिवा, नमस्ते। जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। जे लिङ्क इन्टरनेसनल एजुकेसनबाट म दिनेश राउत। हामी कहाँमा जापानिज भाषा सम्बन्धी फिजिकल क्लास र अनलाइन क्लासहरू धमाधम सञ्चालनमा आएका छन्। तपाईँहरू पनि राम्रोसँग जापानिज भाषा पढेर बुझेर जापान जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियोमा म तपाईँहरूलाई みんなの日本語 किताबको लेसन 8मा रहेको सबै पार्टिकल र ग्रामरहरू समावेश भएको बुङ्के, रेबुन र रेन्जु एकदम मजाले सजिलो तरिकाले सिकाउनेछु। अनि सुन्नुहोस् त, भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है त। योरोशिकु ओनेगाइशिमासु। सबैभन्दा पहिला हामी みんなの日本語 बुकको लेसन 8 है, लेसन 8को पेज नम्बर 66 को बुङ्केलाई सँगै हेरौँ है। बुङ्के नो इचिबान देश 1 नम्बरमा के छ? साकुरा वा किरेई देश। साकुरा वा किरेई देश। साकुरा फुल के त सुन्दर छ, साकुरा चाहिँ सुन्दर छ, एकदम राम्रो छ है। किरेई भनेको के हो? राम्रो, सुन्दर, सफा है। अब यो किरेई हेर्नुहोस् त, अन्तिममा के आएको छ त? अन्तिममा इ आएको छ। अन्तिममा इ आएको छ। कुन एडजेक्टिभ हो यो? इ एडजेक्टिभ हुनुपर्ने, तर यो के हो? अपवाद छ है, अपवाद। यो चाहिँ के हो त? ना एडजेक्टिभ है, याद गर्नुहोस् है। किरेई भनेको अन्तिममा इ अक्षर आए तापनि के हो? ना एडजेक्टिभ। ओके, दाइजोबु देसु का? चुगी निबान देश 2 नम्बरमा छ फुजिसान वा ताकाई देश। फुजिसान वा ताकाई देश। फुजी हिमाल अग्लो छ। अब यो ताकाई भनेको अग्लो पनि हो, अनि अर्को के हो? महँगो पनि हो। वाक्य कसरी आएको छ त्यो अनुसार मिनिङ लाग्ने गर्छ, ध्यान दिनु होला है त। आइचुगी सामबान देश 3 नम्बरमा के छ त? साकुरा वा किरेइना हाना देश। साकुरा वा किरेइना हाना देश। साकुरा सुन्दर फुल हो। हाई मिनासान चुगी योनबान देश 4 नम्बरमा हेर्नुहोस् त के छ? फुजिसान वा ताकाई यामा देश। फुजिसान वा ताकाई यामा देश। फुजी हिमाल के त? अग्लो हिमाल हो। फुजी हिमाल अग्लो हिमाल हो भनिएको छ। यहाँ हेर्नुहोस्, यहाँ के आएको छ? किरे आएको छ, सुन्दर आयो। अनि यहाँ फेरि के आएको छ? किरे आएको छ, यो पनि सुन्दर भयो। अब हेर्नुहोस्, योभन्दा पछाडि यहाँ केही पनि आएको छैन, देश आएको छ। यहाँ के आएको छ? ना आएको छ। यो ना किन आयो त थाहा छ, बुझ्नुहुन्छ? किरे भनेको कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ। ना एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने हाना भनेको के हो त? नाउन हो। अब ना एडजेक्टिभमा के आएको छ? किरे। किरे आयो भने बिचमा के राख्नुपर्छ? ना अक्षर राख्नुपर्छ है। ना एडजेक्टिभमा मात्रै है। ना एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने बिचमा के राख्ने? ना। त्यसैले यहाँ किरेइना हाना, सुन्दर फुल भयो है। मिनासान वाकारिमासु का? अब फेरि 2 नम्बर र अर्को 4 नम्बरको सेन्टेन्सलाई हेर्नुहोस् है त। 2 नम्बर अनि 4 नम्बरको सेन्टेन्समा हेर्नुहोस्। फुजी हिमाल अग्लो छ, ताकाई देश। अब यसमा फेरि हेर्नुहोस् यो 4 नम्बरकोमा फुजी हिमाल, फुजिसान वा ताकाई यामा देश। अब यहाँ देश आएको छ, यहाँ चाहिँ देशभन्दा अगाडि के आएको छ? यामा आएको छ। यामा भनेको के हो? नाउन। अनि यहाँभन्दा अगाडि के आएको छ? ताकाई, अग्लो। यहाँ के आएको छ? एडजेक्टिभ। कुन एडजेक्टिभ हो त यो? ई एडजेक्टिभ है, ई एडजेक्टिभ हो। ई एडजेक्टिभ भन्दा पछाडि नाउन आउँछ भने बिचमा के लाग्छ? केही पनि लाग्दैन है, याद गर्नुहोस्। ना एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने के लाग्दो रहेछ? बिचमा ना। अनि ई एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने के लाग्ने रहेछ? केही पनि नलाग्ने रहेछ है। अब एकचोटि एकदम ध्यान दिएर हेर्नुहोस् है। ना एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने बिचमा के लाग्ने रहेछ? ना पार्टिकल लाग्ने रहेछ। अब फेरि तल 4 नम्बरमा हेर्नुहोस् त, ई एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने के हुने रहेछ? बिचमा केही पनि नलाग्ने रहेछ है त। わかりますか？ OK、大丈夫ですか？はい、次いきます。はい、じゃあ次いきます。次、例文です。例文の1番、1 नम्बरमा के छ? हेर्नुहोस् है, प्रश्न सोधिएको छ अनि तल एन्सर दिएको छ।
प्रश्न म भन्छु, तपाईहरु एन्सर भन्नुहोस् है त। मिनासान इच्छोनी गम्बरीमा छो है। जा एक नम्बरमा के छ त? ओसाका वा निगियाका देशका। ओसाका वा निगियाका देशका। मिनासान कोताए दोजो। हाई निगियाका देश। हाई निगियाका देश। ओसाका वा निगियाका देशका भनेको के हो त? ओसाकामा भिडभाड छ भनेर भन्न खोज्यो। निगियाका भनेको के हो? ना एक्जेटिभ है। निगियाका अन्तिममा यी अक्षर नआएको कारणले यो के हो? ना एक्जेटिभ। एन्सरमा हाई निगियाका देश, भिडभाड छ। चुगी निबानी किमास। निबान म क्वेसन पढ्छु, तपाईहरु एन्सर पढ्नुहोस् है त। हाई जा निबानी किमास। साकुरा दाइगाकु वा युमेई देशका। साकुरा दाइगाकु वा युमेई देशका। मिनासान कोताए दोजो। इए युमे जा आरिमासेन। इए युमे जा आरिमासेन। साकुरा विश्वविद्यालय प्रसिद्ध छ युमेई देशका। एन्सरमा के छ त? अह इए छैन। युमेई जा आरिमासेन, अह प्रसिद्ध छैन। युमे अन्तिममा इ आए तापनि यो के हो? ना एक्जेटिभ है, अपवादभित्र पर्छ, ख्याल गर्नुहोला। चुगी साम्बानी किमास। है जा चुगी किमास चुगी साम्बान देश। 3 नम्बरमा के छ? माथि प्रश्न सोधिएको छ अनि फेरि तल एन्सर दिएको छ। फेरि यसमा के छ? फेरि प्रश्न सोधिएको छ, फेरि एन्सर दिएको छ। अघिकै सेम प्याटर्नमा म क्वेसन पढ्छु, तपाईहरु एन्सर पढ्नुहोस् है त। पेकिन वा इमा सामुई देशका। पेकिन वा इमा सामुई देशका। हाई मिनासान कोताए दोजो। हाई तोत्तेमो सामुई देश। हाई तोत्तेमो सामुई देश। बेजिङमा अहिले जाडो छ भनेर प्रश्न गरिएको छ। इमा सामुई देशका जाडो छ अनि एन्सरमा के छ त? हाई। हाई तोत्तेमो सामुई देश, असाध्यै जाडो छ। अब फेरि अर्को प्रश्न म पढ्छु, तपाईहरु एन्सर दिनुहोस् है त। स्यानहाई मो सामुई देशका। स्यानहाई मो सामुई देशका। हाई मिनासान कोताए दोजो। इए आम्मारी सामुकुनाइ देश। इए आम्मारी सामुकुनाइ देश। स्यानहाईमा पनि जाडो छ भनेर प्रश्न गरियो। एन्सरमा के छ? अह आम्मारी सामुकुनाइ देश, त्यति साह्रो जाडो छैन। यो सेन्टेन्समा एकचोटि राम्रोसँग हेर्नुहोस् है त। आम्मारी भनेको छ। आम्मारी भन्ने बित्तिकै पछाडि के हुन्छ? नेगेटिभ आउँछ जहिले पनि। त्यति साह्रो अथवा त्यत्तिको भन्ने बेला आमारी भन्ने शब्दको प्रयोग गरिन्छ। अनि सेन्टेन्समा आमारी आयो भने आमारी भन्दा पछाडिको कुरा के हुन्छ? नेगेटिभमा हुन्छ है। एन फाइभमा आउने क्वेसनहरूमा अगाडि आमारी भनेर आयो भने आमारी भन्दा पछाडिको भर्ब अथवा एडजेक्टिभ जे आयो भने के हुन्छ? नेगेटिभमा हुन्छ है। याद गर्नुहोस् है, एन फाइभको लागि यो इम्पोर्टेन्ट टिप्स है। त्यो चुकी यौनमा निकिमास यौनमान है। यौनमान पनि अघिकै प्याटर्नमा म तपाईहरुलाई क्वेसन गर्छु अनि तपाईहरु त्यसको एन्सर दिनु होला है त। है ज्या इकिमास दाइगाकु नो र्यो वा दो देशका। दाइगाकु नो र्यो वा दो देशका। हाई मिनासान कोताए दोजो। फुरुई देशगा बेन्डी देश। फुरुई देशगा बेन्डी देश। विश्वविद्यालयको होस्टेल कस्तो छ? र्यो भनेको होस्टेल है। विश्वविद्यालयको होस्टेल कस्तो छ भनेर यहाँ प्रश्न गरिएको छ। एन्सरमा के छ? पुरानो छ तर सुविधायुक्त छ है। चाछुगी गोबानी किमास गोबान देश। 5 नम्बरमा के छ माथि? किनो माचुमोतो सान नो उचिए इकिमास्ता। किनो माचुमोतो सान नो उचिए इकिमास्ता भनेको छ। अनि तल के भनेको छ त? दोन्ना उची देशका भनेर प्रश्न गरेको छ। माथि के भनियो? हिजो माचुमोतोजीको घर गएँ।
इकिमास्ता भनेको गएँ, हिजो मात्सुमोतोजीको घर गएँ भने एउटाले, अर्कोले के भन्यो? दोन्ना उची देशका। मिनासा दोन्ना भनेको के हो थाहा छ? दोन्ना भनेको कस्तो, कस्तो घर छ, मात्सुमोतोजीको चाहिँ कस्तो घर छ भनेर प्रश्न सोध्यो। अब यसको एन्सर के छ त यहाँ? किरेइना उची देश सोसिते ओकी उची देश, किरेइना उची देश सोसिते ओकिना उची देश। सुन्दर घर छ, त्यस्तै ठुलो पनि छ अरे। त्यो घर के त ठुलो पनि छ, सुन्दर पनि छ। एकैछिन यहाँ ध्यान दिएर हेर्नुहोस् त, दुईटा पोजिटिभ सेन्टेन्सहरूलाई जोड्ने बेलामा जहिले पनि सोसिते प्रयोग गरिन्छ है, त्यस्तै अथवा र भनेर बुझ्नुभन्दा पनि फरक पर्दैन है त। अनि फेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है, सुन्दर घर छ, सुन्दर भनेको के हो? एडजेक्टिभ। अनि घर भनेको के हो? नाउन है। अब यहाँ ठुलो भनेको पनि के हो? एडजेक्टिभ। यसले के त घरको विशेषता जनाएको छ। अब घर भनेको के भयो त? यो फेरि के भयो? नाउन भयो। अब यहाँ हेर्नुहोस् है, किरै भनेको कुन एडजेक्टिभ भयो त? ना एडजेक्टिभ रहेछ। अनि ओ कि भन्दा कुन एडजेक्टिभ भयो? यो ई एडजेक्टिभ भयो। अब ना एडजेक्टिभ भन्दा पछाडि नाउन आउँदा जहिले पनि के गर्नुपर्छ? बिचमा ना अक्षर लेख्नुपर्छ। हाई मिनासान, ओके, यो बिर्सिनु भएको छैन नि। ना एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने बिचमा के त? ना पार्टिकल। अब यहाँ फेरि ई एडजेक्टिभ भन्दा पछाडि नाउन आएको छ, तर यहाँ केही पनि छैन। किन भन्दाखेरि ई एडजेक्टिभ भन्दा पछाडि नाउन आयो भने बिचमा केही पनि लाग्दैन, जस्ताको तस्तै। हाई ओके, हाई, राम्रोसँग याद गर्नुहोस् है, यो धेरै इम्पोर्टेन्ट छ है। जा चुकी रोकुबानिकीमास 6 नम्बरमा छ किनो ओमोसिरो एगा हो मिमास्ता। किनो ओमोसिरो एगा हो मिमास्ता। हिजो चाख लाग्दो फिल्म हेरेँ, इन्ट्रेस्टिङ टाइपको के त फिल्म हेरेँ है, हिजो हेरेँ भने एउटाले। अनि अर्कोले फेरि के भन्छ? नानी ओ मिमास्ताका इन्ट्रेस्टिङ फिल्म हेऱ्यो होइन, नानी ओ मिमासिताका के हेर्नुभयो? अब एन्सरमा के छ त? सिचिनिनो सामुराई देश। सिचिनिनो सामुराई भन्ने चाहिँ के त हेरेँ, सिचिनिनो सामुराई भन्ने फिल्म हेरेँ भनेको छ है। みんなの日本語 लेसन 8 को लेसन 66 को बुम्पो र रेबुनको केही कुरा बुझ्नु भएन, केही कुरामा कन्फ्युज हुनुभयो भने मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ, म कमेन्ट मार्फत तपाईँहरूको उत्तर दिनेछु है त। हाई जा चुकी रेन्चु एक इकिमास एमा जान्छ है त। रेन्चु ए पेज नम्बर 68 को है, लेसन 8 कै रेन्चु ए पेज नम्बर 68 मा हेरेर तपाईँहरू पनि सँगै प्र्याक्टिस गरौँ है। हेर्नुहोस् त, 1 नम्बरको सेन्टेन्सलाई पढाउँदा अब हामी सँगै कोनो माची वा खिरेई देश, कोनो माची वा खिरेई देश भनेको के हो त? यो सहर सफा छ, यो सहर सफा छ। यो किरै भनेको ना एडजेक्टिभ हो। अब यहाँ सफा हेर्नुहोस् है, किरै सफा छ। अब हामीले यही प्याटर्नमा रहेर किरैको ठाउँमा निगियाका राखौँ एकचोटि, अर्कोचोटि होमोसिरोई राखेर बनाऊ, अर्कोचोटि ई राखेर बनाऊ, अर्कोचोटि दो राखेर बनाऊ है त। मिनासान इस्योनी रेन्स्यो शिमास्यौ है। कोनोमाची वा निगियाका देश, निगियाका राखेर बनाउँदा के भयो त? कोनोमाची वा निगियाका देश। मसँगै भन्नुहोस् त, कोनोमाची वा निगियाका देश। यो सहर भिडभाड छ। अब हामी निगियाका ना एडजेक्टिभ थियो भने ई एडजेक्टिभ ओमोसिरोई राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त। कोनोमाची वा ओमोसिरोई देश। मसँगै भन्नुहोस् है त, कोनोमाची वा ओमोसिरोई देश। यो सहर एकदम चाख लाग्दो खालको छ है, चाख लाग्दो, एकदम इन्ट्रेस्टिङ खालको छ है। अब चुकी ओमोसिरोईको ठाउँमा फेरि ई राखेर बनाऊँ है, ई राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। कोनोमाची वा ई देश, कोनोमाची वा ई देश। मसँगै भन्नुहोस् त, कोनोमाची वा ई देश, कोनोमाची वा ई देश। यो सहर राम्रो छ, यो सहर राम्रो छ। है मिनासान सिचुमन देश, यो सहर कस्तो छ भनेर तपाईँहरूले भन्नुहोस् त। यो सहर कस्तो छ बनाउनुहोस् त।
है। जा इकिमास हो। कोनो माची वा दो देशका हुँदो रहेछ। यो सहर कस्तो छ भनेर बनाउँदा के हुने रहेछ? कोनो माची वा दो देशका। मिनासान मिल्यो तपाईँहरूको? हेर्नुहोस् त, कोनो माची वा दो देशका, यो सहर कस्तो छ। निहोन वा दो देशका, जापान कस्तो छ। हाई चुगी इकिमास चुगी निवान देश। के छ यहाँ? किरै देश, किरै देश छ अनि यहाँ किरै ज्या आरिमासेन छ। किरै देश भनेको ना एक्जेक्टिभ। अब ना एक्जेक्टिभको प्रेजेन्ट फर्मको पोजिटिभ फर्ममा छ है किरै देश। अब हामीले यसलाई नेगेटिभ बनाउँदा के हुने रहेछ? देश हटाएर ज्या आरिमासेन राख्ने रहेछ। किरै देश पोजिटिभ भयो भने यसको नेगेटिभ के हुन्छ? किरै ज्या आरिमासेन। सफा अथवा सुन्दर छ। अब यसको नेगेटिभ के हुन्छ? सफा सुन्दर छैन भन्ने मिनिङ लाग्छ है त। अब गेङ्की देश छ, गेङ्की देश हेर्नुहोस् है, गेङ्की देश भनेको के हो? स्वस्थ छ। अनि फेरि देशलाई छलाई छैन बनाउँदा के हुन्छ? गेङ्की ज्या आरिमासेन। गेङ्की देश, गेङ्की ज्या आरिमासेन है। राम्रोसँग याद गर्नुहोस् है। अब फेरि अर्को एउटा ना एक्जेक्टिभको निगियाखालाई हामी, निगियाखा भनेको के हो त? भिडभाड। भिडभाड छ, निगियाखा देश भिडभाड छ। अब भिडभाड छैन हुँदा के हुने रहेछ? निगियाखा ज्या आरिमासेन। निगियाखा देशको उल्टो के हुन्छ? निगियाखा ज्या आरिमासेन। यो ज्याको ठाउँमा के त देवा पनि प्रयोग गर्न सकिन्छ है, देवा आरिमासेन पनि भन्न सकिन्छ। मिनासान होबैत्यो कुदासाई। यहाँ माथि रहेको छ ना एक्जेक्टिभ, तल रहेको छ के त ई एक्जेक्टिभ। ई एक्जेक्टिभको प्रेजेन्ट अथवा फ्युचर टेन्सको पोजिटिभ फर्ममा देश हुन्छ भने नेगेटिभ फर्ममा के हुन्छ? कुनाइ देश। अन्तिमको ई अक्षरलाई हटाइदिएर के गर्छौँ हामी? कुनाइ देश थप्छौँ। ताखाई देश भनेको महँगो छ, महँगो छलाई महँगो छैन बनाउँदा के भयो त? ताका कुनाइ देश, ताका कुनाइ देश महँगो छैन। अब हामी अर्को हेरौँ, यो सेन्टेन्समा हेर्नुहोस् त, ओइसी देश, ओइसी देश अनि ओइसी कुनाइ देश। ओइसी देश भनेको मिठो छ अनि ओइसी कुनाइ देश भनेको मिठो छैन। देश अनि यहाँ ईको ठाउँमा कुनाइ देश आयो है, राम्रोसँग याद गर्नुहोस्। अब ई देश छ, ई देशको के छ? राम्रो छ। अब राम्रो छैन बनाउँदा के भयो त? यो कुनाइ देश। अब यो राम्रो छ, ई देशलाई राम्रो छैन बनाउँदा के हुन्छ? यो कुनाइ देश हुन्छ है। यसको चाहिँ इकुनाइ देश हुँदैन है, राम्रोसँग याद गर्नुहोस् है, इकुनाइ देश हुँदैन, यसको चाहिँ अलि अलि अप्ठ्यारो छ है, यो कुनाइ देश हुन्छ है। राम्रो छ राम्रो छैन भन्दा यो कुनाइ देश हुन्छ, राम्रोसँग ध्यान दिनु होला है। यी देशको यी कुनाइ हुँदैन है, यो कुनाइ हुन्छ, अलि यो फरक खालको छ। चुकी साम्बानिकीमा साम्बान देश। 3 नम्बरमा हेर्नुहोस् त के लेखेको छ? नारा वा युमेना माची देश। नारा वा युमेना माची देश। युमेई भनेको के हो? प्रसिद्ध। नारा प्रसिद्ध सहर हो। युमेई ना एक्जेक्टिभ अनि माची नाउन आएको छ बिचमा, त्यसैले के भयो? ना। नारा प्रसिद्ध सहर हो। अब हामी युमेई नाको ठाउँमा सिजुकाना राखेर एउटा सेन्टेन्स बनाएर हेरौँ त के हुन्छ? नारा वा सिजुकाना माची देश। सँगै भन्नुहोस् है, नारा वा सिजुकाना माची देश भनेको के हो? नारा शान्त सहर हो। अब हामीले ना एक्जेक्टिभको ठाउँमा ई एक्जेक्टिभका फुरुई र ई शब्दहरू राखेर अर्को दुईवटा सेन्टेन्स बनाएर हेरौँ त, सेम यही प्याटर्नमा है त। नारा वा फुरुई माची देश, नारा वा फुरुई माची देश। नारा वा फुरुई माची देश भनेको के हो? नारा पुरानो सहर हो, नारा पुरानो सहर हो। अब हामी फुरुईको ठाउँमा ई राखेर हेरौँ है त, ई राखेर अर्को एउटा सेन्टेन्स बनाऊँ। नारा वा ई माची देश, नारा राम्रो सहर हो। अब चुगी मिनासानी सुमन देश, नारा कस्तो सहर हो बनाएर हेर्नुहोस् तपाईँहरूले के हुन्छ। कस्तो भनेको दोन्ना हुन्छ। अब के हुने भयो त? नारा वा दोन्ना माची देशका, नारा वा दोन्ना माची देशका। यहीसँग मिल्दोजुल्दो अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ त। नेपारू वा दोन्ना कुनी देशका, नेपारू वा दोन्ना कुनी देशका।
日本はどんな国ですか? फेरि पनि जापानिज भाषा सम्बन्धी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते। 皆さんまた一緒に頑張りましょう。またよろしくお願いします。